यसो गरेर।
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अविघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा विघ्नराजाय वरदाय सुर।
अर्कोपट्टि निकालिदिनु न त नभए। एकपट्टि निकाल्नु।
उल्टो भयो क्या, कपाल झिकेको? हो, हो, त्यता झिकेको।
दाहिनेपट्टि ठिक छ?
ठिक छ।
ठिक छ।
सिङ हो क्या, सिङ त्यो।
ए, जुन्नी, जुन्नी। जुन्नी।
ल, ल, त्यहाँ कपाल जोड्दै त छोरी।
पहिला पूजा गर्नु पर्यो नि, घिउ बनाउँछु कि? अब फुल अक्षता दिनु त।
फुल अक्षता दिनु।
फुल अक्षता लिएको हो नानी? फुल अक्षता
फुल अक्षता लिएको हो त तिमीहरूले?
छोरी त लुगा गरेर दिदी कतिपट्टि जाला।
पूर्वपट्टि, छेउपट्टि, यतापट्टिबाट पूजा गर्ने।
सातवटामा पूजा गर न।
ओम देवता।
त्यो हो नि त ठुलो बाजे।
कालञ्जय गिरौ।
त पुर्याउनु पर्यो।
गर नि।
धेरै जाडो महिना छ। चिसो जाओस् भनेर।
घिउ हाले छैन अब।
त्यहाँ चढाउनु पर्यो।
रगडले बाँध्ने हुन्छ।
तिमीहरूले सल्लाह गरेको? मैले नसुनी गरी सल्लाह गरेको।
हो त।
थोरै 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 लुगा पर्छ।
भयो, एक ठाउँ भयो, भयो। त्यसो तान्दै छोड्दै उ गरौँ नि।
मन्त्र घिच्नु भयो गुरुबा फेरि। हतार छ।
यसलाई माथि राखौँ न।
हो, ल, अब सासभरि मिलाउँ भनेर ल, आऊ, अब यसो गरेर।
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अविघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा विघ्नराजाय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नाना नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते श्री मंगल मांगल्य मूर्तये गणाधिपतये नमो नमः।
नमः।
ल, राखिदिनु त्यसले।
बिस्तारै राखेको।
अब चाहिँ माथि जाने।
यो त ठुली गर, ठुली। मलाई भनेको यति मात्रै हो। यो त छोरालाई भनेको।
त्यो हजुरले मैले दिए हो।
अब माथि जानु पर्यो होइन गुरु?